भेलु बाजेको नाजायज औलाद रहेछ क्या यो।
यहाँ साथी
वेट गर्नु न पोलिस सर।
आइमीको बोल्ने शैली ठ्याक्कै चाहिँ भेलु बाजेको जस्तो।
बोल्नु न,
तिमीलाई मैले राम्ररी तिमी भनेर राम्ररी बोल्दाखेरि मुख छाड्नुपर्छ,
ओए, तपाईँले मलाई, ए तपाईँले मेरो बुढीलाई बेस्या भने को हो तपाईँ?
मुख छाड्नुपर्छ।
तपाईँलाई मैले मुद्दा हालिदिन्छु, बुझ्नु।
तेरो बुढीले के भन्यो पहिला? ओइ, तेरो बुढीले के भन्यो हरामी?
ओए यता सुन्नु के, हामीले भेलु बाजेलाई बोलाएर युज गऱ्यो होइन के, बुझ्नु अघि।
ओइ बाँदर, तेरो बुढीले के भन्यो पहिला? सुन्न साला तोर्फे, ओइ हरामी बाँदर मुखे यहाँ, तेरो बुढीले के भन्यो? तेरो बुढीलाई पहिले सम्झा। तेरो बुढी के हो?
बेन्चुत भन्यो, त्यस्तो नभन्नुपर्ने हो।
तेरो बुढीको इज्जत के छ? सामाजिक सञ्जालमा आएर एउटा हजुरबा जस्तो मान्छेलाई जे पाए त्यही बोल्नु लगाएर लाइभ खोलेर बस्ने तेरो बुढी राम्रो गतिलो हो?
ओए हामीले बोल्न लगाइदियो हो।
यहाँ होइन।
हरामी, काम गरेर खा राँडीको छोरो, मागेर बस्छ साला पनौती लागेको।
मैले बोल्न लागिदिएको छु, मैले बोल्न लागिदिएको छु। ऐ खाते त चोर, मैले बोल्न लागिदिएको छु।
यो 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 भेलु बाजेको नाजायज औलाद रहेछ क्या यो।
मुख सम्हालेर बोल।
तेरो बोल्ने तमासा छैन साला बेस्या।
खुब त औकात देखाएको छैन।
भाग त्यहाँ गएर रत्न पार्कमा गएर टुडी खेलमा गएर उहाँ ठमेलमा गएर छाला बेचेर खा।
कोसँग बेसी गरेको देखाइछस् भन् त? कोसँग बेसी गरेको देखाइछस्? कोसँग बेसी गरेको?
तेरो इज्जत छैन क्या तेरो?
त अरूको बुढी बिगार्ने त साले को होस् त?
इज्जत जस्तो भनेको चाहिँ भेलु बाजेको नाजायज औलाद रहेछस् क्या, बुझिनस्?
अरूको बिगार कसो तैँले मलाई सुतास?
ठाडा नबोलिनु न, यहाँ सुन्नु न
तैँले मलाई सिकास?
काम छैन तेरो।
Police sir.
तिमीहरू जस्ता बताराहरूले गर्दाखेरि यो सामाजिक सञ्जालमा दुर्गन्ध फैलेको, तँ जस्तो बताराहरूले गर्दाखेरि हो, थाहा छ?
तेरो काम छ साले। यी खाते त खाते त चोर कहाँको होस्, के होस्?
बतारा साला खाते मागेर बसेको छ साला, शरम छैन, काम गर्नु छैन, एउटा बुढो मान्छेलाई युज गरेर मागेर बसेको छ, शरम छैन तँलाई? तेरो त्यो बुढोलाई काम गर भन् त, तिग्रेलाई, भुस्तिग्रेलाई, हरामीलाई काम गरेर जा भन् त्यसलाई।
मान्छे
मागेर बसेछ अर्काको नाम बेचेर। तिमीहरू एउटाले आज एउटाले युज गर्ने, अर्कोले
भेलु बा यस्तो
थुक्क नाममा त भिखारी, त भिखारी, त भिखारी, त भिखारी।
अर्कोले युज गर्ने, तिमीहरूको के? थुक्क साला काम गर्न छोडेर बेचे, तँ त तिग्रा बोकेर राति 12 2 बजीसम्म मागेर बसिरहेको छ अर्कालाई युज गरेर, शरम छैन?
ए कस्तो गाली गलौज नगर्नु न, यहाँ सुन्नु न गीताजी। पोलिस सर, पोलिस सर, पर्सनलमा नजानु न, बिचरा उसले पनि धेरै दुःख गरेको छ होइन, उसले
शरम छैन तेरो? इज्जत छैन? होइन, यसले अघि के भन्यो?
ल भन्,
बिचरा बुझ्नु
यसले मलाई भ्यान्चोत पनि के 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 भनेको होइन यसले सुरुमा?
अब गर्छस् के गर्छस्? ल भन्, अब के गर्छस्, के गर्छस्?
तेरो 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 को तेरो बाबामा छैन कि?
ओए त अरूको फोटो एडिट गरेर हालेर तैँले के पाउँछस् भन्? तैँले अरूको फोटो एडिट गरेर दुनियाँलाई सुताएर के पाउँछस्? तैँले दुनियाँ केटीलाई सुताएर बोलिरहस्, छाडा बोलिरहस्।
दुनियाँ घरमा जाने दुनियाँ ल्याएर राख्ने होइन क्या हामी, बुझिस्?
आएर ल न भेलुबाजेलाई सक्छस्? दम छ? तेरो पावर छ?
तँ जस्तो दुनियाँ ल्याएर राखेर नि केही गर्न सक्ने होइन, बेसी होइन, बुझिस्?
भेलुबाजेलाई लिएर तैँले पाल्ने दम छ? तेरो दम छ कि नै भन्? त्यति कुरा भन्, तेरो दम छ कि नै? दम छ?
भेलु बाजेको नातिनी चुप, ओए भेलु बाजेको नातिनी चुप।
रुचाएर दम छ? तैँले देखास्, ओए तैँले देखास् मलाई टिकटकमा गिफ्ट, तैँले देखास् भन् त, तैँले देखास् गिफ्ट?
भेलु बाजेको नातिनी, भेलु बाजेलाई युज गरेर तँ खाते, तँ जस्तो भिखारी, तँ तेरो आमा बाउ सबै भेलु बाजेले सबै सकेको, तेरो आमा, तेरो बाउ, तेरो दिदी बहिनी सबै भेलु बाजेले सबै सके, तँलाई धरी सकेको छ भेलु बाजेले।
ओ साले खाते को होस्? तेरो आमा, तेरो घरमा आमा बुवा छैनन्? तैँले त आमा सुताउँछस् के? दुनियाँलाई बेच्ने भन्ने मान्छे त तैँले दुनियाँलाई आमा सुताउँछस्, बुझिस् नै? तैँले आमा सुताउँछस् ओ साले,
अहिले तँलाई काँधमा हानेर हिँडिरहेको छ भेलु बाजेले, लाइभमा ल्याएर तँलाई दुनियाँ भनिरहेको छ त।
साले खाते। दिमाग छैन, दिमाग छैन कि छ कि नै?
लाइभमा ल्याएर तँलाई लाइभमै भेलु बाजेले पड्काउँछ भने थाहा पाउँछस्।
दिमाग छ कि नै? अलि बुझ, पढेको होस् कि
तँलाई हरामी, तेरो चाहिँ दिमाग छ कि
बिचरा
नै?
छैन?
होइन।
तैँले त कस्तो मान्छेले युज गरेर, तेरो दिमाग के 10 गरेर हुर्केको?
म के अरे मै साले, ओए मैले के अरे मै, म के अरे मै भन्, म के अरे मै, म के अरे मै भन्।
त बेसिया 10 गरेर हुर्केको हो त? बेसियाले एउटा बुढो मान्छेलाई ल्याएर टिकटक लाइभमा युज गरेर तैँले चुप लाग।
यस्तो के भन्छ अनि सबै भाषामा बोलौँ न टिकटकमा, किनभने सबैले हेरेको हुन्छ लाइभ।
तँ बेसियाले चाहिँ एउटा बुढो मान्छेलाई लाइभमा ल्याएर युज गरेर भिख मागेर बसेको आफ्नो पेट
कसरी बेस्याहरू
तैँले पनि
पालिरहेको छ। तैँले शरम
हुन्छ, बिचरा
मागेन भिख, तैँले
गर्न,
बुढा छ त।
मागेन, तैँले माग।
तैँले शरम गर्नुपर्ने कि मैले शरम गर्नुपर्ने हो? हरामी, एउटा बुढो मान्छे बिरामी भएकोलाई जाँड रक्सी खुवाएर चाहिँ नि ल्याएर जेसुकै छाडा बोल्नु लगाएर रेकर्ड गर्दै हाल्ने त बेसिया, त साला तेरो काम गर, तेरो त बुढो, त्यो त बाँदरहरूलाई काम गर भन्।
त भुनाइ, त भुटानी शरणार्थी, ओ शरणार्थी, शरणार्थी, त शरणार्थी, त शरणार्थी, त शरणार्थी होस्, त भुटानी शरणार्थी होस्, बुझिस् कि नै? भुटानी शरणार्थी त साले।
साला हरामीहरू काम छैन आजभोलि।
ओए ओए यता सुन,
तिनीहरूलाई के लागेको छ टिकटकमा? काम छैन टिकटकमा आएर मागो बसो,
ए दाइ दाइ
मेरो बुढी बेस्या भयो भने तेरो बुढी पनि बेस्या होली होइन?
आफ्नो पेट पालो जिन्दगी सबै थोक तिनीहरूलाई सोचेछ टिकटकै मात्रै।
ओए
कामै गर्न छोडो राँडीको छोराछोरीहरू, काम गर रन्डीको छोरो, अनुहार देखाएर बस राँडीको छोरो, तेरो बुढीलाई काम गर
दाइ, यहाँ सुन्नु है, अलि राम्ररी सबै भाषामा कुरा गरौँ न, यो अरूले गाली गलौज
ओए बोल,
रन्डीलाई।
गरेर।
त्यो भेलु बाजेलाई युज गरेर पैसा मागेर बसेको छ राँडीको छोरो, शरम छैन,
म त्यस्तो नराम्रो बोल्दैन कि, के के बोल्ने होस् बोल्ने
ब्रदर यहाँ सुन्नु,
इज्जत छैन तोर्पे।
होइन तपाईँ?
police sir, police sir, wait wait wait,
हेर्दाखेरि चोर जस्तो छ राँडीको छोरो, अनुहार हेर्दा पनि
होइन, बोल्न
उहाँ आउनु भएको छ, दाइसँग
रन्डीको छोरो माछ्ने
दिए पर्छ कि यस्तालाई?
राम्ररी कुरा गरौँ न।
दिल्लीमा लगेर चेलीबेटी बेच्ने जस्तो
यहाँ
आफू नराम्रो बोल्नु हुँदैन।
राँडीको छोरो, रन्डीको छोरो, अनुहार हेर्दाखेरि माछ्ने बेसिया वृत्ति गर्ने।
हो, सबैले हेरेको हुन्छ।
अर्को यो हेर्दाखेरि यसको अनुहार हेर्दाखेरि केटी व्यापारी जस्तै छ यो, हेर्दाखेरि
तैँले सुनिरहेको छैन तैँले।
यस्ता नबोल के, यसलाई बोल्न
यो बेस्या लगाएको मालिकनी जस्तै छ यो, यो ठगार्नी हो, मालिकनी हो।
ल बोल, ल बोल, ल बोल,
यो बेस्या वृत्ति अघि बढाउने, यो बेस्यावृत्ति गर्ने बेस्या लगाएर खोलेर बसेको यो रन्डी हो यो। होइन भने एउटा हजुरबा जस्तो मान्छेलाई टिकटक सामाजिक सञ्जालमा ल्याएर जाँड खुवाएर जेसुकै बोलेर भिख माग्ने यो रन्डी, यसको इज्जत के छ? यो कहाँसम्म गतिलो हो यो?
ल बोल,
यो बेस्या होइन, रन्डी होइन यो, हँ? यो रन्डी अर्को रन्डो, अनि यसको बाजे भनेको
पोलिस सर अलि आवेशमा नआउनु न, बिचरा
त शरणार्थी, त
झन्
उसले पनि राम्रै
शरणार्थी, त
महारन्डो हो फेरि
राम्रै
शरणार्थी, त शरणार्थी,
हरामी।
राम्रै गरेको छ।
तिम्रो इज्जत छैन नेपालीको नाममा टक्क साला, तिमीहरू नेपालीको नाममा धब्बा, नेपालीको नाममा बेजतीहरू हो तिमीहरू।
खाते त खाते, त खाते, त खाते होस् के?
गु खाने मागेर बस राँडीको छोराछोरीहरू, काम नगर रन्डीको छोराछोरीहरू, टिकटकमा आएर मागेर बस, पेट पाल जिन्दगी चला, काम नगर राँडीको छोराछोरीहरू, गरिब भोक मगे मर्छस् भोलिको
त शरणार्थी होस्, त भुटानी शरणार्थी होस्, त भिखारी, त घरमा नपुगेर गएको होस्, बुझिस् नै? त भिखारी, त भिखारी,
गीताजी, गीताजी,
दिन, केही अन्न उब्जनी केही छैन,
यस्ता बोल्छ क्या यता।
कुरा दाइलाई दिनु त, दाइलाई एकछिन गफ गर्न दिनु त दाइलाई।
काम गर्नु छैन। अरू इन्डियाबाट ल्याएको चाहिँ मल हालेको आलु खाएर बस, मल हालेको प्याज साग खाएर बस राँडी, काम नगर रन्डी, तेरो जग्गा जमिन खेत बाँझोमा छ, अनि बेस्या गरेर दुनियाँलाई चाहिँ बेचेर मागेर बसेको छ साला शरम धरम।
त नामा त
तेरो कुन इज्जत, कहाँको तेरो सम्पत्ति, तेरो इज्जत कुन खानदान के होस् त?
साले भिखारी, त भिखारी, ओ भुटानी शरणार्थी, साले चोर, त खाते, तेरिया मलाई सुतारस।
त दुनियाँ भेलु बाजे जस्ता जस्ता केटी केटा बेचेर अर्को तोर्पे त तेरो।